Plus 100.
कति हो 100 plus 1?
No, you tell.
500।
200.
मलाई केही नै आएन है।
I 200 plus 200.
Can you tell me 8 multiplied by 9?
800। 8 multiply 9 कति
72.
हो?
Good job.
मैले त सोचिरहेको थिएँ हो कि होइन भनेर, मैले आयो कन्फ्युज भएर।
Good job.
9 multiple 9।
9 multiple 9, 81.
Good job.
अनि त्यसपछि 10 मल्टिपल 9।
10 multiple 9, 9 0.
अब पुग्यो जस्तो धेरै।
देख्नुभयो, अमेरिकाको प्रडक्ट भने यस्तो हुन्छ होइन, पढाइको यस्तो छ नि त। यसले अब आर्किटेक्ट पुरै साइन्टिस्टै बन्छ यो होइन, अथवा के भन्छ एस्ट्रोनट पारा होइन त सुरेन्द्र, के
हजुर।
म्याथमा के भन्छ? म्याथमा
पत्ता लगाउनु।
Logical mind.
0 plus 0.
Mathematics is the logical mind.
0 plus 0 1।
भने जस्तै चाहिँ अलिक छैन होइन, सोचे जस्तै छ अब जे होस्
त्यही त।
होइन।
यसो अब भ्लगमा पनि हाल्नु पऱ्यो नि त भतिजको। वाट्सएप भतिज, welcome to my vlog.
कहिलेदेखि हो यस्तो Vlog सग बनाउने कार्यक्रम सुरु भयो?
म त भ्लगर हो नि त अहिले पुरै अब ठाउँ
ए हो र?
हल्का दिएको नि।
ए,
ए
कति कति पैसा आउँदो रहेछ त नि भ्लग गरेर? हामी पनि यसो।
आउँछ $4-5 पुग्छ।
हो र है, खतरा रहेछ त त्यसो भए। ए।
गुड मर्निङ गाइड्स। अब आज बिहान भइसकेको छ, अब आज अन्तिम दिन हो यहाँ घुम्ने होइन।
यही घरमा बसेको म
पहिला मेरो साथी बसेको घर भनेर यहाँ देखाइरहेको छु उसले। यो फर्स्ट घर, फर्स्टमा आएको यहाँ बसेको रे।
फर्स्ट आउने बित्तिकै बसेँ यहाँ।
कस्तो राम्रो ठाउँ रहेछ ल। यो घरबाट अगाडि लेक छ यहाँ होइन। ए यो पो रहेछ। ए अस्ति भेटेको थिएँ हामी पार्टीमा, काममा जानु लागेको छ केटा होइन। दौडाएको छ पुरै हतारमा, सेतो गाडीमा दौड्यो।
अर्को साथीले खुलाउनु आएको।
ए यस्तो छ, अगाडि लेक छ होइन, जिम सिम गर्ने ठाउँ छ भने होइन यहाँ। हिजो राति दाजुभाइ धेरै रमाइलो गऱ्यो बेलुका, खाना खाएर अनि सुत्यो बेलुका होइन।
त्यही नै हो नि साथी,
अनि सुरेन्द्रको केही कुरा दुई शब्द जाओस् न त भ्लगमा, केही
यस्तै हो साथी।
मन्तव्य होइन।
अँ हो नि, this is life.
life चिल छ होइन त।
Life is chill हो।
Life is good if you wanna make it good.
Life is good if you are positive.
ए हल्का के पोजिटिभिटी फालिदेऊ त।
त्यही नै हो नि साथी, यही हो नि। म पहिला बसेको घर यहाँ उयो माथिको होइन, उयो पारिको
पछि सेकेन्ड बसेको घर पनि ल हेर्नुहोस्, मेरो साथीको पहिला बसेको ठाउँहरू घुमिरहेको छु। यहाँ माथि रहेछ पहिला बसेको।
यहाँ चाहिँ हस्पिटल, के अरे रेक सेन्टर र स्कुल जाने बाटो,
अनि यो रिक्रिएसन सेन्टर चाहिँ अब यहाँ चाहिँ अब जिम गर्ने, स्विमिङ गर्ने अनि खेल्ने अनि विभिन्न इन्डोर गेमहरू, बास्केटबल पनि छ अरे इन्डोर, किनभने यहाँ हिउँ पर्ने बेलामा बाहिर खेल्न नमिल्ने भएर।
इन्डोर गेमहरू, बास्केटबल। यहाँ चाहिँ अब स्कुलको ग्राउन्ड आएको छ।
यहाँ पनि अब प्लान्टेसन रहेछ, तरकारी लाउन कम्युनिटी प्लान्टेसन होला। ल लेक कस्तो राम्रो, लेकमा हामी एकछिन घुम्छौँ।
नर्सरी नै हो होइन, पुरा फुटबल।
यहाँ सबै खेल्नलाई चाहिँ यो सरकारले चाहिँ यस्तो बनाइदिएको हुन्छ, यहाँको मान्छेहरूलाई चाहिँ खेल्नको लागि बनाइदियो होइन त।
अनि
ल लन टेनिस खेल्न पनि छ, फुटबल खेल्न पनि छ, बास्केटबल खेल्न पनि छ, यो बेसबल खेल्ने हो यो फेरि यतापट्टि टक्क हिमालको काखमा यस्तो राम्रो ठाउँमा छ। बिहान एकछिन हामी यहाँ लेकमा एकछिन हिँड्छौँ, एक्सर्साइज पनि गर्नै पर्यो, हल्का फिजिकल एक्सर्साइज समेत दृश्य अवलोकन गर्दै हामी अगाडि बढ्छौँ है त। अब हामी एकछिन वाकमा दाजुभाइ हिँड्छौँ होइन। पछाडि हिमालको दृश्य छ, अगाडिपट्टि लेक छ, अनि यहाँबाट यसो बाटो पनि छ यताबाट गाडी हिँड्ने। अलि हावाले गर्दा आवाज चाहिँ गाडी आउन सक्छ। ए मुनिबाट हिँड्ने बाटो बनाएर छ है। पारिपट्टि घरहरू देख्न सकिन्छ होइन, लेक फ्रन्ट प्रपर्टीहरू। यतापट्टि ल हेर्नुहोस् माथि पहाड, उतापट्टि हिमाल, यस्तो दृश्य छ। अब यहाँ रोडको मुनिबाट हिँड्ने ठाउँ बनाइदिएछ बाटो क्रस गर्नलाई। अर्को यो साइकल चलाउनेहरूलाई पनि काम लाग्न सक्छ, गाडीलाई चाहिँ यो बाटो मिल्दैन। ल टनेल आइपुग्यौँ हामी। यो टनेलबाट छिरेपछि चाहिँ अब यो लेक देख्न सकिन्छ। अहिले अलिकति अँध्यारो आएर होला। यो लेकको नाम चाहिँ, यो ठाउँको नाम पनि स्टेट्स पार्क, लेकको नाम स्टेट्स लेक। मान्छेहरू घुमिरहेछन्, मर्निङ वाक गरिरहेछन्। लेकमा घुम्दै घुम्दै हामी अगाडि बढिरहेका छौँ। सुन्दर दृश्य होइन। यो स्टेट्स लेक एकदम राम्रो छ, किनभने यसको पछाडि दृश्यहरू एकदम राम्रो देखिन्छ होइन। उतापट्टि हिमाल भइहाल्यो, यतापट्टि पहाड, त्यसको पछाडि पनि हिमाल, अनि त्यहाँ सेतो रङको ठुलो जुन चाहिँ देखिरहनु भएको छ त्यो चाहिँ स्ट्यान्ली होटल भन्ने हो। यो हिस्टोरिक होटल हो, पुरानो, एकदमै फेमस, यहाँको सबैभन्दा ठुलो र नाम चलेको होटल हो। साथी मर्निङ वाकमा। र यसरी नै अगाडि बढ्दै बढ्दै दुई सक्षम युवक होइन अगाडि बढिरहेछौँ हामी। एकछिन शरीरलाई पनि समय दिनु पर्यो। बिहान बिहान एकछिन एक्सर्साइज गरेन भने अब स्वस्थ रहन सकिँदैन। सबैजना यसै गरी बिहान बिहान एकछिन निस्किनु होला होइन भन्दै हामी अब यहाँ मजाले घुम्यौँ दाजुभाइ। अब चाहिँ सरर जान्छौँ फेरि अर्को ठाउँमा, कहाँ हो हामीलाई पनि थाहा छैन होइन। ल पारिपट्टि ल घरहरू कति राम्रो राम्रो घरहरू बनाएछ। बाटो तलबाट आउने हो, त्यहाँबाट हो देखिरहेको छ नि, त्यो बाटोबाट आएपछि यो लेक क्रस गरेर जानुपर्छ स्टेट्स पार्क छिर्नलाई, जुन चाहिँ यतापट्टि रहेको छ। हेर्न सक्नुहुनेछ यहाँबाट पनि पछाडि हिमाल हल्का देखिरहेको छ। हामी फर्किने क्रममा चाहिँ यो फेरि अहिलेको टनल छिरेर गएको ठाउँमा आइपुगेँ। यहाँ चाहिँ एउटा साइक्लिस्टहरूलाई चाहिँ हेर्नलाई ग्लास राखेको छ। यसले गर्दाखेरि चाहिँ उताबाट स्पिडमा आएको चाहिँ कुनै पनि गाडीहरू छ भनेदेखि चाहिँ साइकलहरू, गाडी त भन्नु मिलेन, वा मान्छे छ भने यहीँबाट देखियो, स्लो गरेर अनि चलाउन मिल्यो त्यो भएपछि।
अनि यसको साइडमा मान्छेलाई मात्रै नभइकन यहाँ कुकुरको लागि पनि पार्क बनाएको छ, स्टेट्स भ्याली डग पार्क छ। यहाँ चाहिँ कुकुरहरू खेल्ने ठाउँ, अनि उनीहरूलाई चाहिँ विभिन्न अब त्यो खेल्ने उफ्रिने चिजहरू छ होइन। यो कम्पाउन्डभित्र डग पार्क हो। हाम्रो गाडी चाहिँ यहाँ राखेको छ। अब यो पार गरेर जानुपर्छ जानलाई चाहिँ, घर जानलाई चाहिँ। अब लेक छ दुईतिर, स्टेट्स पार्क लेक अघि हामी घुमेर आएको, त्यहाँबाट अब हामी घरतिर लाग्दैछौँ। सुन्दर दृश्य हेर्दै अलिकति हावा लागेको अवस्था छ, हावा लाएर चाहिँ अलिक छाल उठिरहेछ लेकमा चाहिँ। यो लेकमा चाहिँ समरमा बोटिङ गर्न उ गर्न मान्छे थुप्रै आउँछन् रे, अहिले त चिसो भएर नआयो होला। अनि यहाँ एउटा ठुलो फेस्टिभल हुन लाग्छ 2-3 दिनमा चाहिँ, फ्रोजन रेड गाइज भन्ने हरेक वर्ष हुने, त्यसमा चाहिँ बाइकरहरू चाहिँ अमेरिकाभरिबाट जम्मा हुन्छन् रे। यहाँ ठुलै हुँदो रहेछ त्यो। हामी यहाँबाट अब लेफ्ट टर्न गर्छौँ। अब त्यो मेन हाइवे छोडेर हामी भित्री बाटो आयौँ। ठिक छ। ल लेक र हेर्नुहोस् पछाडि हिमाल, ठ्याक्कै यो हाइटबाट बवाल भ्यू देख्दो रहेछ ल। राम्रो ठाउँ, उता हाइटमा छ यो ठाउँ चाहिँ। र यो चाहिँ मेरो साथीको घर हो। यहाँ हामी आइपुगिसकेका छौँ घरमा। अब यस्तो छ स्टाइल होइन घरको, एकदम राम्रो दृश्य पनि देखिन्छ यहाँबाट होइन। त्यो माथि म सुत्ने चाहिँ त्यो झ्याल भएको कोठामा हो। अनि त्यहाँबाट बिहान हेर्दाखेरि चाहिँ यताबाट फर्किँदाखेरि यो गाडी ट्रक आएको पछाडि चाहिँ हिमाल देखिन्छ। अहिले चाहिँ बादल लाएर अलिक छेकिरहेको छ होइन। यो यहाँको कम्युनिटी यो हो, घरहरू छ, नेपालीको घरहरू पनि दुई तिनवटा छ अरे होइन। ग्यारेजभित्र गाडी राख्ने होला उसले, त्यही भएर यहाँ रेडी गरेर राखेको छ। ल आज चाहिँ चौथो र अन्तिम रात हो यहाँ बस्ने होइन। भोलि बिहानै 6 बजे चाहिँ फ्लाइट छ, तर एयरपोर्ट जान यहाँबाट 1 घन्टा चान्चुन लाग्छ, त्यही भएर बिहान 6 बजेको फ्लाइट छ। त्यही भएर 6 बजे जानलाई यहाँ 3 बजे उबर बोलाएको छ। अनि उबरले लगेर चाहिँ मलाई 4 बजीसम्म छोडिदियो भने एयरपोर्टमा, अनि 6 बजेको फ्लाइट भेटिन्छ। त्यहाँबाट ट्रान्जिट छ कति आधा घन्टा 40 मिनट छ। एकछिन चाहिँ हामी बाहिरतिर घुम्न जान्छ होला। यस्तो छ अहिले दिउँसोको समय छ अनि वेदर राम्रो छ, सनी डे।